छन् बाइकको।
यो त के गरी स्टार्ट भइरहेको थियो, अचम्म लागिरहेको थियो।
यस्तो माटो बनाएको छु मैले बाइक बनाउनु त। ल, अहिले हाम्रो पराल फाल्ने कार्यक्रम हुँदैछ यहाँ। पुरै भ्याएको चाहिँ छैन, यो लिएर आएको मात्रै हो। यहाँ चाहिँ सुरु हुँदैछ पकाउने कार्यक्रम होइन। यहाँ त्यहाँ गएर बोल्नु चाहिँ हुँदैन फेरि होइन। अप्ठ्यारो चाहिँ त्यो छ होइन। अबदेखि पानीमा डुब्की लगाउने मान्छे यहाँ छैन अबदेखि होइन। यहाँ हाम्रो बेटाहरू भइहाले चकचके, एक दुईजना मात्रै हो र, छ सातजना छन् चकचके पनि होइन बेटा? हो बेटा। ल, अहिले सुरुवात हुँदैछ है त। कामसाम पनि हानिसक्यौँ। ए आमामा, मुखभरि मेकअप चलेर हेर, तेरो यस्तो मुख देखेर टल्केको। म चाहिँ सानैदेखि बसेको गाउँ हो यो चाहिँ। हाम्रो बचपन सबै यहीँ गुज्रेको छ। पहिला चाहिँ हाम्रो स्कुल थियो होइन, अहिले चाहिँ स्कुल छैन। अहिले चाहिँ मम्मीले यहाँ करेसा यो बोडी सोडी लगाएर राख्नु भएको छ। अनि हाम्रो चाहिँ यो घर हो पहिलाको होइन, हामी पहिला बस्थ्यौँ। अनि यो पुरै यहाँदेखि लिएर यति यो सबै यो यहाँ जतिसम्म आँखा पुगिरहेछ नि, यो सब हाम्रो जग्गा हो, हाम्रो ठुलो मम्मीको हो होइन हुन चाहिँ। तर अनि अहिले चाहिँ हामी छठ पूजाको लागि आएको छौँ। यो चाहिँ बिवानी छ होइन, होइन मम्मी? यहाँ हाम्रो मम्मी हुनुहुन्छ, खालि काम गरे गरे लखराङ लखराङ काम गरे गरे गर्नुहुन्छ होइन, एकछिन सुखले बस्नु हुँदैन है।
काम गरिदिन्छ।
मैले काम गरिदिन्छु भनेको मान्दैन मम्मीले। पाँचजना झन् हाम्रै घरमा छन् फेरि। अनि यहाँ चाहिँ बेलुकाको लागि रोटी बन्दैछ, रोटी पुरी। नयाँ बजार है त। पहिला बजार कस्तो थियो, अहिले बजार कस्तो भइसक्यो। ल, अहिले चाहिँ हामी चटपटे खाँदैछौँ। अघि चाहिँ हामीले झिलिमुरी सिलिमुरी के के खाइछौँ, चपसप पनि खाइछौँ होइन। अहिले चाहिँ हामीलाई चटपटेको पालो है त, बजारमा, नयाँ बजारमा है त। अब चाहिँ खाने प्रोग्राम हुँदैछ, केरा सेरा यस्तो। है ल, लाइटिङ चाहिँ राम्रो आउँदैन, यस्तै हो है। अहिले सबैलाई बाई बाई गर्दै है गएँ। ल, अहिले चाहिँ अब सबैलाई बाई बाई गरेर छठको भोलि चाहिँ अब ढाकी बोक्न आउनुपर्छ। अहिले चाहिँ हामी लाग्दैछौँ यसो रमाइलो समाइलो कतितिर छ कि भनेर होइन, हेरौँ अब कतितिर छ भने छ, छैन भने सर घर हाल्नुपर्छ होइन। ल।
खालि अछुता हो, अरू त पकाउनै छ, यो अछुताको लागि पुग्छ, नतान्नेलाई पुग्छ।
ल, दोस्रो दिन आज चाहिँ छठ हाम्रो होइन। अनि हिजो बेलुका चाहिँ हामीले खानासाना खाएर त्यो प्रसाद ससाद खाएर सुतेको थियौँ। म चाहिँ मामा घर गएको थिएँ हिजो, अनि त्यसपछि राम्रोसँगले भ्लग पनि गर्न पाएको छैन, गोप्रो ल्याएको छैन मैले होइन। गोप्रो नल्याएर अलिकति गर्न नि मन लागेको छैन, त्यही भएर है। अहिले चाहिँ यहाँ मम्मीहरूको बाइक चाहिँ बिग्रिसकेको छ। मेन कुरा भनेको यसलाई छटपछि थन्काउने भनेको थन्किने नै भयो, बाइक चाहिँ बिग्रिसकेको छ। अब चाहिँ यहाँ मम्मी बसिरहेछ नि। ए मम्मी, के छ? के छ?
सुरक्षा आउँदैन, ठिक छ, राम्रै छ।
राम्रै छ।
सुरक्षा आउँदैन अरे?
खै यहाँ हाम्रो मम्मीहरू चाहिँ पिठो बोलिरहेछ नि।
को बोलेको? सुरक्षा बोलेको हो?
होइन, म बोलेको हो कि, म यहाँ हेलो भन्नु, हेलो भन्नु न।
ए, हेलो।
हेलो। यहाँ चाहिँ बन्दैछ अहिले एकछिनमा अब घाट जाने बेला।
मान्छे ओसार ओसारै छु बाइकमा, मामाको खुट्टा भाँचिदिएँ भन्न।
मामाको खुट्टा भाँचिहाल्यो हिजो होइन। अब एकछिनमा अब 1-2 बजीतिर चाहिँ घाट जानुपर्छ, त्यति बेला बनाउँला होइन। मैले गोप्रो नल्याएको भएर चाहिँ भिडियो बनाउन अलिकति।
भोलि चाहिँ मामालाई लिएर जान्छु भन्न।
प्रकृतिले त बनाउँदैछ त त्यहाँ ठेकुवा होइन। भोलि मामालाई लिएर जानुपर्ने हुन्छ वीरगन्ज होइन। हिजो खुट्टा भाँचिहाल्यो मामाको।
मैले त भाँचिदिएँ भन्छ बिचरा, के गर्नु र बच्चालाई।
यहाँ अनि यो ठेकुवा होइन, यो हो त नि हो, खजुरी खोइ त नि। खजुरी छैन?
खजुरीको पिठो रेडी हुँदैछ।
ल, यो सब हाम्रो जग्गा हो फेरि हो।
कोपिला भाउजूलाई पनि देखाइदिनु।
हाम्रो भाउजूलाई त। ल, अब चाहिँ ढाकी बोक्ने बेला भइसकेको छ। ल।
ल, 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 छिटो सुमित।
ल आइपुगिसक्यौँ। यस्तो छ हाम्रो घाट चाहिँ, यो चाहिँ हाम्रो घाट भयो। पानीको बहाव फेरि यस्तो खतरा छ नि अहिले चाहिँ, योपालि पानी चाहिँ खत्रै बगेको छ कि। मम्मीहरूले गर्दै हुनुहुन्छ। अहिले चाहिँ अब ढोक्ने बेला भइसक्यो होइन, अब चाहिँ हामी ढोक्न लागेको। ल ओइ जान जा, लिएर आइज। अब यहाँ ढोक्छौँ अनि त्यसपछि अहिले सूर्य यो उदाउने बेला भएपछि टक्क लगाएर पूजा गर्छौँ यहाँ। अनि अहिले एकछिनमा के अरे पानीमा उभिनुहुन्छ हाम्रो एकजना घरको मान्छे, त्यस्तो हो है हुन चाहिँ। ल अहिले चाहिँ यस्तो छ। अनि रातभरि बस्नुहुन्छ मम्मीहरू, हामी चाहिँ रातभरि डुल्ने हो। अनि बिहान आएर ठकीले जानुपर्छ नि, भोलिबाट सब चारबाट सब पुग्यो। ल क्यामेराम्यान, ल म चाहिँ क्यामेराम्यान, ल एक एकजनाको ढोकौँ सबैजनाले। ढोक काली, ढोक काली, ढोक कालीको पालो सुरुमा त ढोक। ल त्यो पैसा चढा न, चढा चढा। ओ बिस्तारी, पैसा पनि कसरी फालेको छ नि प्रिन्स, बिस्तारी के सबैजना बिस्तारी बिस्तारी सबै चढाउने हो। हो त्यो बिजोडी चाहिँ नचढाऊ है, त्यो बिजोडी चढाउनु हुँदैन नि फेरि। ए
अङ्कलको भाग पनि भएन,
ल ओ एक
हाम्रो अङ्कललाई छुटाउनु मिलेन।
एक एउटा एउटा पैसा दुई दुई है, हामी बिहे नभएको मान्छेले चाहिँ चढाउनु हुन्छ, बिहे भएको मान्छेले दुई चढाउनुपर्छ है। अलि अलि भित्रभित्र गाडे हुन्थ्यो नि त नि। हो पैसा हातमा राखेर ढोक्नु पर्ने हुन त। ल म हाम्रो गुड्डे आएन छिन् त नि, किन आएन छिन्? हो छठी माईले राम्रो गरून् सबैलाई, फलिफाप होस्, धनको कमी कहिले पनि नहोस् है। हो किस्ने राम्रो छ अलि मनले के सफा मनले गर न, सफा मनले हो पुरा ढोक हो, यस्तो हुनु भएन नि त नि।
तोरा काहे ले जगह तो खराब भेलै।
तोरे लेखा सबके खाली कि तू मात्रै
ना लइए नायका।
हाम्रै ओइ ओइ त्यो फुचेको हातमै पड्का पड्क्यो, त्यो फुचेको हातमै पड्का पड्क्यो। ल हाम्रो सक्यो बाँकी।
ना दीदी से पूछिए।
ल कपिराइट लाग्ला भन्ने टेन्सन छ। ए गुड्डे के गरेको? ल घामै आएन तर यार। चाहिँ पानी खोलाको पानी ल्याएर बेचिरहेको छ होइन पानीपुरी चाहिँ, तर भिड हेर्नु कस्तो छ, गम कि गम खाइरहेको छ, गम कि गम। अब भनौँ कसरी भनौँ, बिजनेस पेपर डुब्ला होइन। ल अहिले चाहिँ अब सबैजना उठ्ने बेला भइसकेको छ, हामी चाहिँ अहिले यहीँ छौँ होइन। अहिले अब हामी जाँदैनौँ, आज रातभरि यहीँ हुन्छ। दाइहरू आएपछि चाहिँ हामी निक्लिनुपर्ने हुन्छ है त। यस्तो छ है यतातिरको सिन चाहिँ।
चाउमिन
मस्त चाउमिन छ है, चाउमिन
हाइजेनिक।
Hygienic chowmein. Oh my god, देशीवाला।
एकछिनमा यही पाक्छ गाइस।
यहीँ पाक्छ।
तबेलामा मस्त फ्राई।
बवाल मजा आउँछ खानालाई पनि। Chowmein guys, chowmein. ल अहिले चाहिँ अब हामी ढाडबाट निक्लिन लागेको है त। ल यिनीहरू यहाँ चटपटे खान लागेका छन् खोलाको पानीको।
खोलाको पानीको पानीपुरी खाँदैछु।
खोलाको पानीको पानीपुरी खाँदैछ। यहाँ अर्को छ। भर्खर भर्खर एक्सिडेन्ट भइहाल्यो त्यसको, लाइभ एक्सिडेन्ट भइहाल्यो त। झाला झऱ्यो भने 25,000 रुपियाँ तिराउँछ माछालाई। अहिले सबजना घर जाँदैछन्, हामी पनि घर लाग्दैछौँ होइन। यो सबैजना मान्छेहरू पुरै चिक्सहरू, चिक्स त के भन्नु होइन। रातिको सिचुएसन भाउजूले गर्दै हुनुहुन्छ। त्यो भाउजू यो चाहिँ हाम्रो रातिको यस्तो हुन्छ है। कहाँ हिँडेको हामी अहिले? कहाँ हिँडेको भनिदियो? मन्दिर हिँडेको। अहिले चाहिँ हामी छठ पूजाको लागि जाँदैछौँ। त्यहाँ छठ ढल्की उठाउनलाई होइन, ढल्की उठाउन जाँदैछौँ हामी भन्दैन। मामाले बोकेर लिएर जानु भइरहेछ भन न। कहाँ जाने गुड्डी अहिले हामी? मन्दिर। हजुर। अनि अहिले हामी के बोकेर आउनुपर्छ? ढल्की बोकेर आउनुपर्छ भन न। हाम्रो घाट चाहिँ कहाँ छ भन त? पछाडि छ भन न। ल है त, अहिले चाहिँ अब हामी ढल्की बोक्न हिँडेछौँ, हिजो लिएर आएको है त गुड्डी। हजुर। यो बिहानको है टक्क। यस्तो छ अहिले चाहिँ बिहान चाहिँ है। बिहान 5 बजे नजानी त 6 नै बजे खुलेको थियो। अब चाहिँ लाग्ने बेला भयो। ल। टोलेर आओ, टोलेर ल। अब चाहिँ हामी लाग्न लागेको बोकेर घरसम्म है। टक्क छठ पनि। ल ढकी पनि लिएर आइसक्यौँ हामीले।
मिसिन ल्याएको थिएँ, कसरी लैजानु भने थिएँ, म लिएर आउँछु, उनीहरू जहिले आए नजाने भन्दै थिए। उसले सस्तोमा ल्याउँछ, अनि बत्ती मलाई त हाम्रो दाइ जस्तै लाग्थ्यो पहिला विदेशबाट आउँदा कस्तो यो फोटोकपी गरेर जस्तै मान्छे आएछ।
बेटा। ए ल लाग्यो घर छोडेर होइन आन्टी? लागौँ। कहाँ जान लाग्यो हामी? ल गाइस, अब चाहिँ हामी घर जान लागेको है। ल सिमरा भनेर निक्लेको बेरिङ होला त्यस्तो रहेछ यहाँ, यस्तो बेरिङ पुरै फुटेर माटो भएर बसेको रहेछ होइन। अनि बनाउनु त पर्ने भयो। अनि टक्क दाइकोमा आएको छु।
बनाउनलाई चाहिँ होइन, पुरै माटो बनाएछ बेरिङ चाहिँ यस्तो बनाएछ। ल घर जान भनेर निक्लेको म चाहिँ होइन। ल यस्तो छ कन्डिसन बेरिङको, हेर्न सक्नुहुन्छ यहाँ फुटेर पुरैमा सबैतिर लागेछ लाग्न पनि। यस्तो ढुट्टो बनाइदिने, ढुट्टो त मैले डेन्जर ढुट्टो बनाइदिएको थिएँ बाइक होइन, झन् ढुट्टो भयो यहाँ त कन्डिसन बाइकको।
यो त के गरी स्टार्ट भइरहेको थियो, अचम्म लागिरहेको
यस्तो माटो बनाएको छु मैले बाइक बनाउनु त। यस्तो पेलिदिएको छु बाइकलाई होइन, पेल्न चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यो यसको बेरिङ होइन रे, म यसको के भन्छ अरे म्याग्नेटको, अनि यस्तो भएको छ कन्डिसन। यो चाहिँ कसरी चल्यो होला क्या बाइक चल्न चाहिँ यार, अचम्म लागिरहेको छ मलाई त। यो पनि खाइसक्यो क्या, झन् यो चाहिँ खाएको रहेछ नि रहेछ होइन, यो पुरै खाइदिएछ यो पुरै। कस्तो कन्डिसनमा थियो होला क्या बाइक बा, म त्यही सोचिरहेको छु। त्यो दाइले म्याग्नेट निकाल्दै हुनुहुन्छ। यो चाहिँ फेरि गेडी नै गएछ होइन, गर्न चाहिँ कस्तो चला होला त्यहाँनिर। मान्छेहरूले भन्छ नि अलिअलि बिग्रिँदै बनाउनुपर्छ भनेर, त्यही भएर चाहिँ अलिअलि बिग्रिँदै बनाइहाल केटा बाइक, नत्र त यस्तो हुन्छ है, ढुट्टो पिठो यस्तो हुन्छ है। बेलैमा बुद्धि पुऱ्याइहाल बनाइहाल केटा हो। मलाई त सबभन्दा अचम्म यो लागिरहेछ कि यो कतिसम्म घोटिया होला क्या यो। मैले चेन्ज गरेँ एक महिना पनि भएको छैन कि, एक महिना पनि भएको छैन, डेन्जर घोटिया छ तर यो त अति नै कि अति नै हैट तेरिका डेन्जर थामे हो बाइकले त यार। हजुर
यो पनि मस्तको चल्छ।
ल यो चाहिँ पुरै माटो भएर
अब कस्तो हुन्छ नि, अब गराङ गुरुङ आयो भने बरु त्यो खोलाएर त्यो यो सबै नट नै।
हिँड्दैछ केटा हो नयाँ माल फेरि पुग्छ। गाह्रो छ गाह्रो, लुट्ने लुटिरहेको रहेछ तर होइन ठिक छ। लुट्नेहरूलाई चाहिँ एउटा कुरा के भन्नु भने बाबु लुटेर जिन्दगी चल्दैन भाइ, यति कुरा चाहिँ बुझिराख। ल अहिले चाहिँ माल हाल्दैछ हामी, ठुलो गाडी गाडी। ल पार्ट पूर्जा पनि हालिसक्यौँ। अब चाहिँ दाइकोमा दाइले फेरि मस्त मिलाएर गरिदिनु भएको छ होइन दाइ? दाइ हेर्नु न एकचोटि, भरे त युट्युबमा आउनुहुन्छ हो भने मजाले मिलाएर दाइले गरिदिनु भइसक्यो होइन। बाइक चटाक्क हिरो भइसक्यो अब हिरो। तर मैले सोचेको पनि थिइनँ कि यस्तोसम्म बनाइदिन्छु भनेर मैले बाइकलाई होइन। तर मैले यो ओरिजिनल भनेर हाल्दै थिएँ मलाई होइन, तर यो माटो भयो कि ओरिजिनल भनेर दाइले चाहिँ के भन्नु नि कति महिनासम्म चलाउनु सक्छ चलाऊ भन्नुभएको थियो, तर यो ओरिजिनल हाल्दै थिएँ मैले, यो चाहिँ माटो भयो कि। यस्तो बिजोग छ्या भएन है भएन, केही बुझेन। घर जाँदै है त्यही म त्यो गाइजहरू भरतताल केही छैन केही पनि, अगाडि चाहिँ अलिकति भिड छ त्यही हो। ल घर पनि आइपुग्यो है आउन त है। ल टक्क लगाएर घर पनि आइपुगिसक्यो। ममले तेल लगाइदिएर चाहिँ अलिकति उयो भइरहेको छ होइन, अन्त त ठिकै छ। ल यो बत्तीहरू सबकै होइन, जति बत्तीहरू छ नि सब बलिरहेको थियो क्या। यहाँ यो पनि बलिरहेको रहेछ, झिलमिली, यसलाई पनि निकाल्नुपर्छ होइन। अहिले चाहिँ म बहुत थाकेको छु, अनि त्यसपछि मजा आयो होइन, मजा आउँदै जे होस् घर चाहिँ सेफ रहेछ, मैले यसरी लगाएर गएको थिएँ कि चाबी चाहिँ होइन। यतापट्टि कस्तो छ, यतापट्टि नै सेफ रहेछ होइन। मैले चाहिँ यो यसो टेक्निक आफ्नो दिमाग लगाएर गएको थिएँ होइन। ठिक छ, केही छैन, घर पनि सेफ छ, म पनि घर आइपुगिसकेँ होइन। रमाइलो भयो। तर अबको जेनेरेसनले चाहिँ यो रीतिरिवाज अलिक फलो गरेर यो फेस्टिभलहरू बचाएन भने चाहिँ माटो हो, किनकि गाउँतिर पनि रमाइलो हुँदैन, सहरतिर पनि रमाइलो हुँदैन, अनि कसरी हुन्छ त नि फेरि। त्यही भएर चाहिँ हाम्रो अब आउने पिँढीहरूले हामीले चाहिँ हाम्रो के अरे फेस्टिभलहरू त बचाउनुपर्छ गाइजहरू। ल।